हेलो खमरिमो नमस्ते सबैजनालाई, welcome छ मेरो नयाँ ब्लगमा हजुरहरू सबैजनालाई। र चाहिँ मलाई त त्यो के यो मेरो फर्स्ट भ्लग हो होइन। फर्स्ट भ्लग भन्दा पनि अब नेपालीमा त मेरो फर्स्ट भ्लग हो। योभन्दा पहिला त मैले हिन्दीमा बनाउँथेँ, किनभने हिन्दीमा बनाएको थिएँ नि त, हिन्दीमा बनाएको त थिएँ। तर मलाई त कस्तो भने त्यो भ्लगमा त मैले टाइमहरू नपाउने, कामहरू गरिरहनु पर्ने होइन, काममा जानुपर्ने बिहानखेरिबाट बेलुकासम्म। त्यो कारणले गर्दा मैले भ्लगहरू बनाउनु चाहिँ टाइम नपाउने। अनि मैले छोडिदिएको थिएँ, झन्डै एक दुई वर्ष जस्तो भएको थियो मैले भ्लगहरू बनाउनु, भिडियोहरू बनाउनु त मैले छोडिदिएको थिएँ टाइम नपाएर सायद होइन। त्यही कारणले गर्दा चाहिँ आजबाट त फेरि मेरो नयाँ भ्लग सुरु भइसकेको छ। सबै हजुरहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। र म त कहाँबाट भ्लग बनाउँदैछु भनेदेखिको म अहिले फिलहाल त मुम्बई महाराष्ट्रमा छु नि त, नासिकमा। त्यहाँनिर काम गर्थेँ होइन, त्यहीँनिर काम गर्दै त्यहीँनिर बस्थेँ नि त। झन्डै म कति वर्ष भयो यहाँनिर बसेको भन्दाखेरि चाहिँ मेरो 6 वर्ष जस्तोहरू भइसकेको थियो। म घर पनि गएको छुइनँ होइन। अब भोलि त म यहाँबाट घर जाँदैछु। र त घर जानुभन्दा अगाडि त अनि आजी भेनाहरूले भन्नुभयो नि त, दिदी भेनाहरूले कि त्र्यम्बकेश्वर पनि जाउँ भनेर। अन्त त्यो कारणले आज त हामी त्र्यम्बकेश्वर जाँदैछु। र त्यहाँनिर दर्शन गरिकन त भोलि यहाँबाट निक्लिनु पर्ने भयो। अन्त 6 वर्षको बादमा घर जाँदैछु। तर कस्तो भोलिबाट त म डेली भिडियोहरू हाल्ने कोसिस गर्छु सायद है। त्यति साह्रो कन्टेन्टहरू त अब के हो कसो हो होइन, मलाई पनि थाहा छैन होइन। मेन कुरो त के हो भन्दाखेरि चाहिँ मलाई त्यति साह्रो एडिटिङ गर्नु त आउँदैन है साथीहरू। ल बिस्तारै बिस्तारै सिकिहाल्छु नि त होइन एडिटिङहरू गर्नुको लागि चाहिँ। अनि यहाँनिर अगाडि को छ भने भेना हुनुहुन्छ, भेना हाई। अनि भेना म होइन, अनि ठुलो दिदी, त्यहाँबाट अन्त त्यहाँबाट माइली दिदी, हामी चारजना त आज त्र्यम्बकेश्वर जाँदैछ। तपाईँहरूलाई पनि त्र्यम्बकेश्वरको अलिअलि भए पनि झलक देखाउँछु होइन। फर्स्ट भ्लग हो, त्यति साह्रो त अब बाटोतिर बनाउनु त आउँदैन, मान्छेको छेउमा लाज लाग्छ, त्यो भएर चाहिँ बाटोमा भेटौँ न त है त। ल ल त हामी त अहिले आइपुगिसकेको छौँ र हामीहरू त्र्यम्बकेश्वर आइपुगिसके। अनि आज उत्रिनु हुँदैछ, भेना यता हुनुहुन्छ, आज उत्रिनुहोस् है। यहाँबाट त अब यहाँ अगाडि जानुपर्छ, यहाँ अगाडि अगाडि जानुपर्ने। आज उत्रिनु भयो, त्यहाँदेखि आज उत्रिनु भयो। अब हामीहरू त अगाडि जानुपर्छ, यहाँबाट अलिकति पल्लोपट्टि गएपछि चाहिँ मन्दिर पुग्छौँ हामी चाहिँ। अनि त मेन कुरो त यता गाडी चाहिँ यतै पार्क गरिराख्ने अरे नि त, त्यो भएर त हामी अगाडि जाँदैछौँ। अनि यहाँ परनिर त्यो टिकाहरू लगाउने के केहरू लगाउनेहरू हुन्छ उनीहरूलाई नि आजीहरूले यहाँ टिका लगाउनु हुने अरे, म पनि लगाइदिउँ होला। थोडा साइड पे बैठो, साइड पे बैठो, साइड पे। उधर उधर आने का है। अनि भेनाले पनि यहाँनिर टिका लगाउनु हुँदैछ, आजीले पनि। जिङ्गा लाला, हर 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 महादेव। आज यहाँनिर टिका लगाउनु पऱ्यो नि त, टिका नलगायो भने हुँदैन नि, त्यो भएर मेन त होइन। निन्द्रा लागेन जाँदाखेरि उठेर मेरो गणेशको पछि चाहिँ लगाउँछु। त्यो साथीहरू कति भने 1-1.5 घन्टामा त आइपुग्यो होला। हामी कति बजी हेर्छु टाइम, 2 घन्टा लागेछ, 2 घन्टा टोटल, 10:30 11 बजी, यहाँ 1.5 घन्टा, 1.5 घन्टा लागेछ। के गर्ने, लगाइदिउँ। र पछि पछि त किनभने साह्रो पार्छ नि त, भित्रतिर त उयो हुँदैन, वासरुमहरू छैन। अन्त त्यो भएर त वासरुम गइकन आएको।
भेना यहाँनिर उयो के भन्छ उयो गर्नु दिन्छ, के भन्छ भित्र भिडियोहरू गर्नु दिन्छ कि दिँदैन? चोरी छुपी नि, चोरी छुपी तर नगरेको राम्रो होला नि। 5000। ए उसो भएदेखिको भित्रको त म देखाउनु सक्दिनँ अब, किनभने भित्र त पक्रिन्छ अरे। त्यो भन्दाखेरि त बरु बाहिरबाट नै तपाईँहरू पनि दर्शन गरिदिनु होला है। अब किनभने भित्र त यस्तो छ नदिने रहेछ, 5000 फाइन कसले तिर्छ है, 5 रुपियाँ गोजीमा त त्यो लिएर आइरहेको छु। अन्त त्यो भएर त अन्त अहिले चाहिँ म यता पुग्नु न आँट्यो नि भनौँ न। अब गएर चाहिँ तपाईँहरू पनि दर्शन गर्नु होला है। त्यति साह्रो मलाई त अब के छ भने फर्स्ट फर्स्ट हो नि त, फर्स्ट फर्स्ट भएर होला कि बोल्नु पनि अलिकति कस्तो लागिरहेछ मान्छेको बिचमा, कसरी बोल्नु भनेर त लाजे त लागिरहेछ, तर पनि लजाउने त भएन म त होइन। त्यो भएर लजाएको त छुइनँ, तर पनि अब भित्र जाने हो, हेरौँ कस्तो हुन्छ के हुन्छ रहेछ। हामी त फिलहाल अहिले टिकट ल्याउनु गएको थिएँ, टिकटको दाम पनि रहेछ 200 रुपियाँ रहेछ। अनि 200 रुपियाँमा एकजनाको त 200 रुपियाँ टिकट। त्यो टिकट ल्यायो भने त हामीलाई अलिकति छिटो पस्नु पाउँछ भनेर त भन्दै थियो। त्यही कारणले त अहिले हामी टिकट लिएर आइराखेको छौँ। ठेला ठेल त हो, यति साह्रो ठेला ठेल भइरहेको छ कि यहाँनिर चाहिँ, बाफरे बाफ, यति साह्रो ठेल्छ कि यहाँकोहरूले चाहिँ, ठेला ठेल त नगर्नु नि होइन। साथीहरू तपाईँहरू पनि दर्शन गर्नुहोस्। ए यता सिसी क्यामेरामा उयो गरेको छ के भने सिसी क्यामेरा लगाइरहेको छ, अनि त्यो भएर चाहिँ हामी यहाँबाट त लिनु सकिन्छ। यहाँबाट पनि छ, यहाँनिर चाहिँ तपाईँहरूले पूजाआजाहरू गराउनु सक्नुहुन्छ आएर। यहाँनिर पूजाहरू गरिन्छ, पण्डितहरू जति पनि पाउँछ यहाँनिर चाहिँ क्या। लाइन यस्तो लागेको छ यहाँनिर, यति साह्रो ठेला ठेल ठेला ठेल गर्छ कि अब के भन्नु, पूजा गर्न आएको हो कि के गर्नु। आराम आराम चाहिँ आराम आराम चाहिँ हिँड्दा भइहाल्छ नि, यस्तो डरलाग्दो हिँड्नु उयो गर्छ ठेला ठेल ठेला ठेल। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हामीले त दर्शन पनि गऱ्यौँ भित्र है। अब भित्र त्यो मेन जग्गामा त हामीलाई क्यामेरा उयो गर्नु दिएन नि त, के भने फोटोहरू लिनु दिएन, भिडियोहरू गर्नु दिएन, किनभने त्यहाँ त अब क्यामेराहरू फोनहरू खोजिदिने रहेछ नि त। अन्त त्यो भएर त त्यहाँनिर चाहिँ मेन दर्शन गर्ने जग्गामा चाहिँ त्यहाँनिर त उयो नगर्नु भनिरहेको थियो नि त, के भन्छ यो क्यामेराहरू अन नगर्नु भनेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ मैले भित्र चाहिँ अब त्यति साह्रो देखाउनु पाइनँ र बाहिरको चाहिँ अब तपाईँहरूलाई देखाउँछु यहाँको उयो छ त होइन। अब दर्शन पनि गरेँ, राम्रो म भयो मलाई है मन। अब मैले सोचेको थिइनँ कि के भन्छ म त यहाँ घर हिँड्ने बेलामा चाहिँ यहाँसम्म आइपुग्छु भनेर, तर के भने यहाँनिर जब महादेवले बोलाउँछ नि तब मात्र हामी आइपुग्दो रहेछ हो। अनि तपाईँहरूलाई यहाँको मन्दिरको वरिपरि देखाउँछु है त तपाईँहरूलाई। ल हेर्नुहोस् त, यो चाहिँ मेन मन्दिर हो यहाँनिर चाहिँ यस्तो छ। यहाँबाट यस्तो है, यहाँबाट आज त भिडियो गर्नुहुँदैछ भेना र आज त उपर बसिरहेको रहेछ। यत्र मलाई त भोक लाग्नु थालिसक्यो, अब अलिक छिटो छिटो गएर मामा बजाउला त भइरहेको छ, भोक जोडको लाग्नु थालिसकेको छ। अनि यतातिर चाहिँ फोटोहरू खिच्नेहरू पुरा हुन्छ। अहिले त किनभने उयो छैन नि त, किन सिजन छैन। जस्तै श्रावणको टाइममा त अब यो भित्र त अब पस्नु नै पाउँदैन हामी त, खुट्टा हाल्ने जग्गा हुँदैन। किनभने टिकट ल्याएर पनि त्यति बेला त्यो टिकट त महँगो हुन्छ सायद हो, यस्तो डरलाग्दो उयो हुन्छ कि त्यो क्यामेरा त पुरा उयो भइरहेछ त। अन्त पुरा टिकटहरूको दामहरू नि बढाउँछ। अन्त यहाँनिर त ज्यादा जस्तो के भने मन्दिरमा चाहिँ के भन्छ भगवान्को नाममा उयो लिनेहरू के भन्छ उयो के भन्छ ठग्नेहरू त पुरा रहेछ। कस्ता खालको मान्छेहरू रहेछ भने नि यहाँ हेरिहाल्नुहोस् न। दर्शन अब त्यही एकछिनबाट त हामी पनि फर्किन्छौँ, किनभने म गएर प्याकिङहरू पनि गर्नुपर्ने छ घरमा, भोलि त हिँड्नुपर्ने छ नि त। मैले त सोचेकै थिइनँ कि अब यहाँ घर जाने बेलामा त दर्शन गर्नु आउँछु भनेर चाहिँ उपर आजीले बोलाउनु हुँदैछ।
तोक्यो भने भुक तोक्यो भने
त्यो भगवान्को नाममा लुट्नेहरू मात्रै छ नि सबैजना यतानिर।
ओ त्यो सामने भैया थियो, भैयालाई बुढाको देखना 2-3 दिनमा भनेर भनेको।
बादमा यहाँ भित्र आएर माफ माग्नु इन्जोय गरेको कराउनु मात्रै बुझाउँछ हो।
आजी यहाँ आएर कस्तो लाग्यो?
भन्ने हो। मजा लाग्यो, राम्रो लाग्यो,
मजा लाग्यो, राम्रो लाग्यो। दर्शन गर्नुभयो
दर्शन गर्यो, सोचेको थिएन।
आजी भेना?
अचम्म लागिरहेछ।
राम्रो लाग्यो।
हामी त बार बार आइरहेको हो, राम्रो लागेको छ। यहाँ आएपछि मन एकदम शान्त खुसी।
राम्रो लाग्यो, शान्ति हुन्छ नि।
मेरो त यो तेस्रो ट्रिप हो, राम्रो लाग्यो।
हजुर
तपाईँको भर्खर 30 मेरो 7 भयो, मेरो 7 भयो।
मेरो चाहिँ दुईटा, मेरो चाहिँ दुईटा हो मेरो चाहिँ।
कोसित आयो 17 बार।
कोसँग आयो? के को चाहिँ होला भन्नु मलाई।
के पो होला भन्नुभएको? ए
सिमेन्ट पनि होइन, के को हो?
यो भेना, ए भेना त तपाईँ के को त बनाएको, के को त बनाएको भनेपछि यो टाइल्स,
त्यति बेला
त्यति बेलाको टाइल्स ढुङ्गा खोपेर बनाएको, ढुङ्गा खोपेर, यो सबै ढुङ्गा खोपेर बनाएकोहरू। अरू त के बनाएको? हामी त खाना खानुको लागि होटलमा रोकिसकेका छु र अनि के भने यहाँनिर यो होटल साई, यो होटलमा बस्ने खाना खाने हो। अनि गाडी त हाम्रो यहाँनिर पार्क गरिरहेछ। भेना र आजीहरू त अगाडि जाइहाल्नु भयो। अनि तपाईँहरूलाई त नि म के भनिदिनुको, यो हनुमानको जन्म भएको कुन चाहिँ जग्गा हो भन्दाखेरि चाहिँ नि एउटा जग्गा छ यहाँनिर है, ठुलो पार छ। यो पारमा त उहाँको त जन्म भएको हो, जुन चाहिँ यहाँनिर चाहिँ उयो भन्दो रहेछ अञ्जनी, नामै अञ्जनी हो यो जग्गाको नाम चाहिँ होइन। यहाँनिर अलिकति पर गयो भने एउटा ठुलो जग्गाहरू छ, यहाँनिर त गाईहरू पाल्छ होइन, यहाँनिर सबै उयोहरू गर्छ। अनि हनुमानको जन्म भएको घर जुन चाहिँ छ नि त्यो घर त पाहाडमा छ, त्यो चाहिँ एउटा ढुङ्गाले बनिएको छ। हेर्नुहोस् त, तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् है। यो माथिको छ नि यो पाहाड, यहाँनिर चाहिँ हनुमानको जन्म भएको हो। यहाँनिर चाहिँ हनुमान अञ्जनी पाहाड भन्छ यसलाई त, अञ्जनी पाहाड। यहीँनिर हनुमानको जन्म भएर अनि यहीँबाट चाहिँ अब त्यो के भन्छ उयो पनि छ यहाँनिर, के भन्छ हनुमानको पाइला पनि छ, त्यो चाहिँ अलिकति उतापट्टि छ सायद होइन। त्यहाँनिर चाहिँ कसो भने हनुमानले जुन चाहिँ यो उयो खायो के भन्छ सूर्यलाई के भन्छ घामलाई त मुखमा लिएको, त्यसलाई उड्नु भन्दाखेरि अगाडि त उहाँले चाहिँ जम्प गर्दाखेरि चाहिँ जुन चाहिँ के भन्छ खुट्टाको पैतालाको छाप हुन्छ नि त्यो पनि छ अरे यहाँनिर चाहिँ। अब यो जग्गा त जानु सकिँदैन किनभने ढिलो हुन्छ हामीलाई, घरमा गएर पाकको प्याकिङ व्याकिङ गर्नुपर्छ, त्यो भएर चाहिँ। अनि अब हामी खाना खानुको लागि म त भित्र गएको, मलाई त झोरको भोक लागिरहेको छ। बिहानखेरि चिया बिस्कुट खाएको, अहिले भर्खर केला खाएको, कुर्दुङ, हाम्रो लेप्चा भाषाबाट त कुर्दुङ भन्छ है, केला भन्छ, बनाना भन्छ। हामीहरू अहिले घर पनि आइपुग्यौँ र घर आइपुगेर चाहिँ अब प्याकिङ गर्नुपर्ने छ। आज त बाहिर अनि अब प्याकिङ व्याकिङ गर्ने, त्यहाँबाट चाहिँ हेर्नुपर्छ, बजार पनि जानुपर्ने छ, यसो साथीहरूलाई पनि भेट्नुपर्ने छ, त्यो भएर चाहिँ अलिक छिटो छिटो प्याकिङहरू गरिहाल्नु। क्युटी ए क्युटी क्युटी ए क्युटी। फुल गरम भएको थियो अनि नुहाइ धुवाइ पनि गरेँ, फ्रेस पनि भइहाल्यो होइन। पुरा प्याकहरू गरिसकेर अनि मैले प्याक गरिसकेर चाहिँ हेरिहाल्नुहोस् है फोटो। यिनीहरू सबै हालेँ होइन, यो किलोमिटरहरू हालिहालेँ, यो माउन्ट पनि हालिहालेँ, हेलमेटतिर भयो होइन। यिनीहरू थियो। यो साइकलको यो जुन चाहिँ थियो नि, यसमा त मेरो अब यहाँनिर सामानहरू बाँध्नु पऱ्यो नि त, त्यो सामानहरू बाँध्दाखेरि चाहिँ टायरमा लाग्छ भनेर त मैले यिनीहरू पहिला मैले कलर गरिसकेको थिएँ, यिनीहरू फिटहरू गरेँ अनि यिनीहरू पनि फिट गरिसकेँ होइन। अब सबै भयो, ब्यागहरू पनि लगाइसकिहालेँ। अब हेलमेटहरू चाहिँ हेलमेट चाहिँ एउटा भयो अनि भित्र एउटा छ, दुईवटा छ, टोटल दुईवटा हेलमेटले त हुन्छ सायद मलाई, किनभने एउटा त फुल हेलमेट छ, एउटा त हाफ हेलमेट छ नि त, त्यो भएर त अन्त साइकल चाहिँ यहाँबाट त्यस्तो देख्छ।
ल त साथीहरू, अब एकछिनबाट त म बजार जानुपर्ने छ, किनभनेदेखिको त्यहाँ साथीहरूलाई भेट्नु पनि पर्ने छ नि त। अब कति भयो के भने 5-6 साल सँगै काम गरेको होइन, नभेटिकन गयो भन्ला, त्यो कारणले गर्दा म भेटिकन आउँछु है त साथीहरू। ल त साथीहरू, साथीहरूसँग नि मिलेर आइहालेँ है, उनीहरूसँग नि भेटघाट भइहाल्यो, सबैसँग मिलेर त अहिले भर्खर आइपुगेको। अनि के भने जस्तो अब बाटोतिर जस्तो मेडिसिनहरू लाग्छ नि त, त्यस्तै अब सर्दी खाँसीको त्योहरू पनि सबै मेडिसिनहरू पनि किनेर आइसकेँ। र त्यही भोलिबाट त मेरो ट्राभल हुँदैछ है। हजुरहरूलाई के कसो लाग्छ कमेन्टहरू गरिदिनु होला है। मिलौँला भोलिको भ्लगमा। Tata, bye bye.